दयाहाङ वीरले बिर्खे भन्ने एउटा क्यारेक्टर गरेको छ।
अहँ,
त्यो क्यारेक्टरलाई गाइडलाइन दिने जहिले पनि।
अहँ,
एकदमै एट्याच छन् दुईजनै छोरीहरू। बुवा भनेपछि प्राण ज्यान छ उहाँको पनि।
अहँ,
जेठी छोरी आर्ट डाइरेक्सनमा छन्।
उहुँ,
हिजो अस्ति कलङ्क भन्ने एउटा फिल्म रिलिज भएको थियो।
ड्युटी पनि हो उनीहरूलाई एडभाइस गर्ने, अब पढाइ पढाइसरे गऱ्यो, अब काम गर्ने हो भने गर, नत्र बिहे गर्नुपर्छ छोरी हो। आर्टिस्ट पनि हुने, दुईजनालाई एक्टिङ पनि एकदम रुचि छ बच्चैदेखि। कतिवटा हाम्रो फिल्ममा चाइल्ड आर्टिस्टको रोलहरू पनि गरेको छ यिनीहरूले।
अहिलेको जेनेरेसनले के गर्दैछ भने त्यसलाई नेचुरल पर्फर्मेन्समा लाँदैछ क्या, which is good. हामी उनीहरूबाट यो पनि सिक्दैछौँ। फिल्म मेकिङ त यिनीहरूले अहिले त्यो यो कम्प्युटरमा सिक्छ नि त।
अहँ।
हामी फिल्म मेकिङ गुरुबाट सिकेको, गुरुकुलबाट सिकेको नि त।
स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ नेपाली इन्डस्ट्रीका मुख्य नायक भन्न चाहन्छु म, दर्पण छाया बनाएर अहिले फिल्म इन्डस्ट्रीलाई निकै नै उच्च शिखरमा राख्न सफल हुनुभएको छ। उहाँ आफू कलाकार पनि हो र स्क्रिप्ट लेखनमा पनि उहाँको उत्तिकै दह्रो हात हुन्छ। त्यस्ता व्यक्ति हुनुहुन्छ हामीसँग। उहाँसँग आज उहाँको धर्मपत्नी पनि हुनुहुन्छ, जसले तुल्सी घिमीरे चिन्नु भएको छ। उहाँले उहाँको धर्मपत्नी नदेखेको हुन सक्नुहुन्छ। उहाँहरूको लागि आज नयाँ गेस्ट लिएर आएका छौँ हामीले। त्योभन्दा अगाडि हामी दुवैजनालाई स्वागत गर्छौँ। स्वागत छ यहाँ।
Thank you, thank you, thank you.
Thank you.
आज हामी आप्पाको ट्रेलर रिलिजमा छौँ। आप्पामा तपाईँको अभिनय पनि देखेका छौँ, तर धेरै स्क्रिप्ट लेखिरहने मान्छे आज आप्पाको एउटा स्क्रिप्टमा तपाईँले खेलिराख्नु भएको छ। अलिकति सुनाउनुहोस् न यो अनुभव।
आपामा त्यति ठुलो रोल त छैन मेरो, एउटा सानो क्यारेक्टर आर्टिस्ट हो। धेरै अगाडिदेखि नै हाम्रो अनमोल भाइले आप्पाको लागि प्राय मतलब दाइ जब म फिल्म बनाउँछु तपाईँले एउटा फादरको रोल चाहिँ गरिदिनुपर्छ है भन्नुभएको थियो। र पछि गेटअपहरू अर्कै सोचेको थियो। त्यति बेला फेरि मेरो आमा बित्नुभयो र उहाँहरूले त्यही किसिमको गेटअपमा मैले त्यहाँ त्यो फिल्ममा काम गरेको छु। र अनौठो अलिकति मैले जुन फादरको रोल कहिले पनि गरेको थिएन, यसमा फर्स्ट टाइम फादरको रोल गरेको छ।
अलिकति भनिन्छ नि केटा मान्छेलाई फादरको रोल हुने बित्तिकै अर्थात् अझ रियल लाइफमै हुने बित्तिकै अलिक जिम्मेवार देखिन्छन् भनिन्छ नि, तपाईँलाई त्यो रोल गर्दै गर्दा आफू जिम्मेवार भएको कतिको महसुस भयो?
त्यो फिल भयो। जस्तो बाइबल पढेको, हामीले धेरै सानोदेखि नै बाइबल पढेको हौँ, क्रिस्चियन स्कुलमा हुर्केको हुनाले मैले फादरलाई देखिरहेको, हाम्रो त्यो फादरहरू पास्टरहरूलाई देखिरहेको, त्यसो गर्दाखेरि अब उनीहरूलाई हामी एडोर गर्थ्यौँ क्या। त्यो एडोरेबल पर्सन्सहरूको एक्टिङ गर्दाखेरि खै कता कता आफूलाई त्यो फिल त भयो। तर
यहाँभित्रको आप्पामा फेरि कस्तो छ भने अलि मन चाँडै भावुक बनाइहाल्ने सिनहरू थियो होइन, तपाईँ चाहिँ त्यहाँ कतिको भावुक हुनु पर्यो कि त्यो रोल छैन कि तपाईँ कति रोमान्टिक बाबा हो कि एकदमै स्याड बाबा हो तपाईँ चाहिँ?
अनि म फादर भनेपछि पाद्री, फादर दयाहाङ वीरले बिर्खे भन्ने एउटा क्यारेक्टर गरेको छ। त्यो क्यारेक्टरलाई गाइडलाइन दिने जहिले पनि, do this do that भन्ने त्यो गाइडलाइन दिने फादरको रोल गरेको थियो। त्यसमा एक दुईवटा सिनहरू बडा इमोसनल सिन छ दयाहाङसँग। दयाहाङको इनोसेन्ट क्वेसन्सहरूलाई मैले मतलब एन्सर गर्दाखेरि त्यो एन्ड लास्टमा एउटा त्यो चर्चमा एउटा सिक्वेन्स छ, त्यो सिक्वेन्स त्यो राम्रो छ।
तुल्सी घिमिरेको एक्टिङ मन नपराउने त हर कोही हुनुहुन्न होइन, तपाईँलाई चाहिँ आफ्नो कस्तो लाग्छ पर्सनल्ली भन्नुपर्दा?
उहाँको एक्टिङ एकदमै राम्रो लाग्छ।
एक्टिङै देखेर फिदा भएर पो हो क्या, एक्टिङबाटै मन पराउनु भएको हो?
होइन, अब एक्टिङबाटै भनेर त मिल्दैन, तर अब he is a very good actor, त्यो चाहिँ मान्छु म।
जे होस्, यहाँ एकदमै इमोसनल खालको पार्ट थियो होइन, कति कुरा फिल्म हेर्दै गर्दा आफ्नो लाइफमा ल्याएर कम्पेरिजन गर्न खोजिन्छ नि होइन, त्यो कुरा चाहिँ तपाईँले आफूले कतिको ढाल्नुभयो या कतिको मेल खान्छ हुँदैन, कसरी सोच्नुहुन्छ यो फिल्म हेरिरहँदा?
हजुर हजुर। कुन चाहिँ फिल्म?
यो फिल्म आप्पाभित्र आफ्नो बच्चा बच्ची ल्याएर आफ्नो यस्तै भइदिए, यो सन्तानले यस्तो भनिदिएछन् कि भन्ने जस्तो फिल जोडिन्छ नि, तपाईँले चाहिँ कति जोड्नु भएको छ कि छैन?
हजुर हजुर। हो, जोडिन्छ जोडिन्छ नि। अब सबैको बच्चा र जस्तो बुवा छोरा, बुवा छोरी, आमा छोरा, त्यो त अब इमोसन्स हो, सबैको एउटै त हुन्छ। आमा बाउले त छोराछोरीलाई त माया नगर्ने त्यस्तो हुँदै हुँदैन।
कतिको टाइम दिने गर्नुहुन्छ लुसिका भन्नु न, तुल्सी घिमिरेले घरमा छोराछोरीलाई कतिको टाइम दिने गर्नुभएको छ?
दिनुहुन्छ एकदम एकदमै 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 एट्याच छन् दुईजनै छोरीहरू।
बच्चाहरूलाई धेरै नै।
बुवा भनेपछि प्राण ज्यान छ उहाँको पनि। छोराछोरीलाई मन दुख्ने कुरा, छोराछोरीलाई नमन पर्ने कुरा एकदमै एभोइड गर्नुहुन्छ।
तर रमाइलो कुरा यो तुल्सी घिमिरे यतिमै हाइटमा पुगेकै मान्छे हो होइन। अहिले फिल्म इन्डस्ट्रीमा के छ भने कलाकार अलिकति माथि उक्लिने बित्तिकै घर परिवार नराम्रो भइहाल्ने, बिछोडका कुराहरू निस्किहाल्ने, त्यस्तो विवादका कुराहरू आइहाल्ने हुन्थ्यो होइन।
हजुर हजुर,
तर तपाईँको त्यस्तो सुन्नमा आएको छैन, सायद फ्यामिलीभित्र यति राम्रो भएर नै होला होइन।
त्यही हो। उहाँले मैले पनि मेरो पनि त्यही लाग्छ, छोरीहरूले साह्रै माया गर्नुहुन्छ हामीलाई होइन। अनि उनीहरूलाई मन दुख्ने, उनीहरूलाई मन नपर्ने कुरा गरेर किन त्यो बिथोल्ने। अनि सबभन्दा ठुलो कुरो हामी परिवारमा एकदम बेसी माया छ, भरोसा छ। मेन त त्यही हो नि एउटा रिलेसनमा।
तुलसी सर, तपाईँको फिल्म इन्डस्ट्री यति राम्रो छ होइन, तपाईँको हात धेरै हुनसक्छ फ्यामिलीलाई ल्याउन सक्ने, तपाईँहरूको छोरीहरू ल्याउने चान्सेस कतिको छ?
दुवैजना फिल्म इन्डस्ट्रीमै छ अहिले। जेठी छोरी आर्ट डाइरेक्सनमा छन्। हिजो अस्ति कलङ्क भन्ने एउटा फिल्म रिलिज भएको थियो बलिउडमा, उनीहरू बम्बे फिल्म इन्डस्ट्रीमा छन्।
बलिउडमा।
कलङ्कमा तिनले आर्ट डाइरेक्टरको टिममा सक्रिय काम गरेकी थिइन् र अरू पनि धेरैवटा फिल्ममा गर्दैछिन् अहिले। र कान्छी छोरी चाहिँ यो फिल्म मेकिङदेखि लिएर अरू यसको टेक्निकल पार्ट्सहरू सिक्दैछिन् तिनले। र अब उनीहरूको इच्छा के हो हामीले भन्न सक्दैनौँ, तर उनीहरू आफ्नो इच्छाले अगाडि बढिरहेछन्। We are supporting them.
इच्छा त छ उनीहरूलाई, यही हो प्रोफेसन नै यही बनाउने। मैले अब पढाइ गऱ्यो दुईजनाले, अब एउटा आमाको एउटा के भन्छ ड्युटी पनि हो उनीहरूलाई एडभाइस गर्ने। अब पढाइ सराइ गऱ्यो, अब काम गर्ने हो भने गर, नत्र बिहे गर्नुपर्छ छोरी हो, टाइममै गर्नु पऱ्यो, त्यो त मेरो जिम्मेवारी हो भन्दाखेरि अहिले होइन आमा, हामी अफिसमा काम नगर्ने, हामी तपाईँहरू जस्तै टेक्निसियन हुने, आर्टिस्ट पनि हुने। दुईजनालाई एक्टिङ पनि एकदम रुचि छ। बच्चैदेखि कतिवटा हाम्रो फिल्ममा चाइल्ड आर्टिस्टको रोलहरू पनि गरेको छ यिनीहरूले। मुक्तिमा गऱ्यो होइन, सिरियल गरेको थियौँ त्यसमा गऱ्यो, दक्षिणाहरूमा बच्चाको रोलहरू उनीहरूले गरेको छ, राम्रो छ उनीहरूलाई, यसमै रुचि छ। अन्त अब हेरौँ अब के गर्छ।
एउटा एक्ट्रेसको हस्बेन्ड वाइफ भेट हुँदा सबै दर्शकलाई कौतूहलता हुनसक्छ, यहाँभित्र कतिको माया प्रेम प्रगाढ हुन्छ भनेर होइन, जो कोहीलाई हुनसक्छ। उहाँले चाहिँ कतिको माया देखाउनुहुन्छ, तपाईँलाई मनपर्ने कुरा के हो? उहाँले कहिले थाहा पाउनु भएको छ? उहाँलाई मनपर्ने कुरा के हो थाहा छ?
त्यो सबै मनपर्छ।
यो चाहिँ मनपर्छ है भनेर लिएर गइदिनु भएको छ कुनै सरप्राइज मानेर?
त्यो पार्ट चाहिँ एकदमै के भन्नु विक
कमजोर भयो
जिरो छ, जिरो छ।
छ उहाँको तर्फबाट चाहिँ जिरो छ।
उहाँले चाहिँ कहिले ल्याइदिनु भएको छ यो मनपर्छ भनेर ल्याइदिनु?
म त जहिले तहिले ल्याइदिन्छु नि, मैले नै ल्याइदिने हो क्या।
के चाहिँ मनपर्छ उहाँलाई?
उहाँ सोकिन चाहिँ लुगाफाटो राम्रो लाउने अलिकति, अनि त्यही हो उहाँको टोपी एकदम फेसिनेट भइहाल्नुहुन्छ, अन्त उहाँलाई मनपर्ने त्यति हो। त्यस्तो ठुलो त्यस्तो सोख पनि छैन।
टोपी लाउन प्रभावित उहाँबाटै हो क्या? कि पहिल्यैदेखि लाउनु?
होइन, प्रभावित त होइन, तर उहाँलाई मनपर्छ।
टोपी पहिल्यैदेखि
तर उहाँले प्राय यस्तै खाले टोपी मात्रै लगाइराख्नुहुन्छ है,
यस्तो लाउनुहुन्छ, अरू बेला चाहिँ यस्तो लाउनुहुन्छ, सुटिङतिर चाहिँ ह्याट लाउनुहुन्छ, कम्फर्टेबल लाग्छ।
कम्फर्टेबलकै लागि हो।
कम्फर्टेबल।
हेर्दा पनि देखिनुहुन्छ, किनभने उहाँ ड्रेसअपमा अलिक सोखिन हुनुहुन्छ भनेर, किन यो उमेर आउँदासम्म यति यङ फिल हुनुहुन्छ होइन।
हजुर, होइन एकदम केयर गर्नुहुन्छ, हेल्थको केयर।
कतिको डाइटिङ गर्नुहुन्छ उहाँले?
डाइटिङ त गर्नुहुन्न, तर नचाहिने कुरोहरू खानुहुन्न। हेल्थ उहाँलाई मनपर्ने साधारण खाना हो एकदम, तर एकदमै मनपर्ने चाहिँ चाइनिज हो
उहाँलाई मनपर्ने खाना? साधारण खाना। घुम्न चाहिँ कतिको जान मन पराउनुहुन्छ?
एकदम बेसी।
बेसी कहाँ घुम्नुहुन्छ, नेपालभित्र या नेपाल बाहिर?
घुम्नु जतातता घुम्न जाने हो भने चाहिँ हिँडिहाल्ने।
सुटिङमा जाँदा कतिको फोन आउँछ? नढाँटी भन्नुहुन्छ यहाँ।
आउँछ नि, अनि त्यो के छ कसो छ त भनिन्छ नि।
हजुर, दिनकै सम्झिनुहुन्छ कि तपाईँले गर्दा मात्र भन्नुहुन्छ?
होइन, गर्नुहुन्छ,
तपाईँलाई पनि सोधेन ढाँटेको। सुटिङमा जाँदा घरको कतिको याद आउँछ, कतिको मिस गर्नुहुन्छ मिसेसलाई?
खै साह्रो टेन्सन हुन्छ हौ त्यति बेला है।
तर मोस्टली हामीले सँगै काम गर्छौँ।
त्यो पनि हो, सँगै हामी प्राय प्राय सँगै हुन्छौँ, एसिस्ट गर्छिन्, त्यसो गर्दाखेरि धेरै मिस चाहिँ हुँदैन।
सँगै हुन्छौँ, सुटिङमा पनि सँगै हुन्छौँ। तर त्यस्तो नभएको खण्डमा त गर्नुहुन्छ बच्चाहरू चाहिँ
नानीहरूलाई चाहिँ मिस गऱ्यौँ हामीले। नानीहरूलाई चाहिँ स्कुल डेजमा हामी टाढो राखेर धेरै मिस गऱ्यौँ।
बाध्यता थियो।
तपाईँको लेखन एकदमै राम्रो छ, जुन लेख्नुहुन्छ फिल्म एकदमै हिट हुन्छ होइन। अहिले चाहिँ लेखन कार्यलाई कतिको निरन्तरता दिइराख्नु भएको छ?
लेख्दैछु लेख्दैछु लेख्दैछु।
लेख्दै हुनुहुन्छ भनेपछि छिट्टै आउँदैछ तपाईँको।
यस, अब नयाँ परिवेशको एउटा चलचित्र छिट्टै हामी फ्लोरमा हाल्दैछौँ। हेरौँ।
अलिकति त्यहाँ ट्रेलर अगाडि जाँदाखेरि भन्नुभएको थियो, अहिले बोल्दाखेरि फिल्ममा अलिक चिच्याएर बोल्नुपर्ने जस्तो भन्नुभएको थियो नि सर, अलिक बुझेको थिइनँ, अलिकति खुलाइदिनु।
होइन, हामी बोल्दाखेरि अलिकति लाउड बोल्छौँ नि, जस्तो म अहिले जुन चाहिँ सफ्टली बोलिरहेको छु, तर क्यामेरामा जाने बित्तिकै अलिक लाउड बोल्दो रहेछ। कहाँ जाने, कहाँ गएको, कहाँ गएको, कहाँ जाने, जाँदैनौ, हो यस्तो डायलगहरू, कहाँ जाने, जाँदैनौ, यस्तो बोल्दो रहेछ क्या त लाउड।
कन्सियस।
सो अब यो अहिले नयाँ जेनेरेसनको भाइ बहिनीहरू छन् नि, उनीहरूले चाहिँ त्यो नेचुरल पर्फर्मेन्सलाई एकदम ज्यादा ध्यान दिन्छ। हाम्रो टाइममा त हात हल्लाएर कहाँ गएको त हो त्यस्तो लामो एकदम लाउड थियो नि त। अहिलेको जेनेरेसनले के गर्दैछ भने त्यसलाई नेचुरल पर्फर्मेन्समा लाँदैछ क्या, which is good. हामी उनीहरूबाट यो पनि सिक्दैछौँ।
भनेपछि अहिले सिक्दै हुनुहुन्छ हजुरको, कतिको ट्याकल गर्न गाह्रो भएको छ अहिलेको जेनेरेसन र तपाईँले गरिरहेको पहिला?
अफकोर्स ठिकै छ। मतलब अब यो जेनेरेसनलाई चाहिँ हामी कसरी हेर्छौँ भने यिनीहरूलाई केही पनि थाहा छैन नि त। फिल्म मेकिङ त यिनीहरूले अहिले त्यो यो कम्प्युटरमा सिक्छ नि त। हामी फिल्म मेकिङ गुरुबाट सिकेको, गुरुकुलबाट सिकेको नि त। र उनीहरूले त्यो पिरियड जुन देखेन, जुन पिरियड उनीहरूले गङ्गा नदी त देखेको छ तर गङ्गोत्री देखेको छैन। जहाँबाट फिल्मको सोर्स जहाँबाट सुरु भयो नि त्यो उनीहरूलाई थाहा छैन, हिस्ट्री पनि थाहा छैन। जुन चाहिँ अलिक I'm feeling that lacking is there. Nepali film कहाँबाट सुरु भयो, कुन कुन अवस्थाबाट गुज्रेर यहाँ आइपुगेको छ, त्यो अलिकति सबैले हिस्ट्री राख्नुपर्छ मनमा। सेलुलाइटको जमाना के थियो, सेलुलाइटमा कटिङ्स कस्तो हुन्छ, सेलुलाइटमा सुटिङ कस्तो हुन्थ्यो, त्यो अलिकति स्टडी गरेको छ भने चाहिँ हामी हिन्दी फिल्म जस्तै हुन्छौँ। हिन्दी फिल्म त्यहाँ पुगेको चाहिँ हिस्ट्री लिएर हिँडेको हो। हामी हिस्ट्री भुलिरहेछौँ। हाम्रो प्रायः भाइ बहिनीहरूलाई सोद्धाखेरि we don't know भन्ने एन्सर पाउँदाखेरि उनीहरूको अधिकार हो, we don't know भन्नु त उनीहरूको अधिकार हो, तर उनीहरूलाई कसले भनिदिने कि you should know about the history of Nepali film, how it started and बिचको what was the period, transaction period, you heading towards where, त्यो कुरा अलिकति निर्क्यो, अलिकति स्टडी गऱ्यो भने चाहिँ आउने जेनेरेसन त एकदम राम्रो छ, एडुकेटेड छ, इन्टेलेक्ट छ।
तपाईँले भन्दै गर्दा यहाँ प्रसङ्ग निस्किरहेको थियो जुन हिन्दी फिल्म जस्तो छैन अहिले, धेरैले फिल्म नचलेको अवस्थामा हिन्दी फिल्म जस्तो बनाउन अनि पो चल्छ फिल्म भनेको, तर के कमी छ, के बनाउनु पर्ने हो हिन्दी फिल्म जस्तो भनेर दर्शकले मागिरहेको के चाहिँ हो?
दर्शकलाई चाहिएको एक त म हिन्दी दर्शकको कुरा गर्दिनँ, म नेपाली दर्शकको कुरा गर्छु। नेपाली दर्शकहरूलाई आज पनि कन्टेन्ट्स नै चाहिन्छ, good contents, good music, good lyrics, अनि अलि त्यो कन्टेन्ट्स कथावस्तु राम्रो हुनैपर्छ। टेक्निकली एकदम माथि जाने जरुरत पनि देख्दिनँ म अहिले, छैन भने त्यो टेक्निकली हाम्रोमा यो छैन त्यो छैन भनिरहनु पर्दैन। कथावस्तुलाई सही स्क्रिन प्ले र सही डायलगसँग सिम्पल तरिकाले प्रेजेन्ट गर्यो भने पनि आज दर्शकलाई त्यही चाहिएको छ। I know that.
पक्कै पनि अब तुल्सी घिमिरेको आउँदो फिल्म हिन्दी फिल्ममै जाओस्, किनभने अहिलेसम्म नेपाली फिल्म नचलेको त कुनै होला, तर कुनैले हिन्दी फिल्म जतिकै समारोहमा गइरहेको छ होइन, यो आशा गरौँ अब आउने फिल्म हुन्छ, किनभने हिन्दी फिल्ममै काम गर्ने मेकरहरू हुनुहुन्छ, तपाईँको छोरीहरू आफै पनि होइन, पक्कै पनि आउँछ भन्ने यो आशा गरौँ। अन्त्यमा छौँ, जाँदा जाँदै के भन्नुहुन्छ?
जाँदा जाँदा हामी के भन्न, मतलब फिल्म लाइनमा छौँ, नेपाली फिल्म इन्डस्ट्रीमा छौँ, नेपालीपन, नेपाली फिल्म इन्डस्ट्रीमा नेपालीपन सधैँ जुन चाहिँ यो नेपाली फिल्मको जान हो, नेपाली फिल्मको सोल हो, आत्मा हो, त्यो कहिले पनि यो बुझुन् आउने जेनेरेसनले। र नेपाली सोल जस्तो पशुपति प्रसादमा नेपाली सोल थियो नि, यस्तै नेपाली सोल भएको चलचित्रहरू बनुन्।
ओहो।
र अब हाम्रो त अब धेरै समय यो फिल्म लाइनमा छैन, अब उमेरले गर्दा पनि एक दिन हामी जानुपर्छ। जाने बेलामा
तर भर्खरै जाँदा जाँदै कस्तो निराशा कुरा बोकेर भन्नुभयो क्या, मनै कुटुक्क खाने गरेर किन त्यति निराश भइराख्नु भएको छ?
होइन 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 होइन, निराश भन्दा जानु त पर्छ, अब उमेरले पनि पठाउँछ नि, नयाँ जेनेरेसन आउँछ, हामी जानुपर्छ।
होइन, अब नयाँ जेनेरेसनले लिने हो नि त।
तर हामी जाँदाखेरि चाहिँ त्यो साँझ, हाम्रो जिन्दगीको साँझमा पुग्दा, हाम्रो लाइफको इभिनिङमा पुग्दाखेरि चाहिँ नेपाली चलचित्र चाहिँ त्यो शुक्र तारा जस्तो उज्यालो भएको हेर्नु गयो भने हामीलाई जानु सजिलो हुन्छ।
म्यामको तर्फबाट
त्यही हो, मेरो पनि यही हो, दाइले जे भन्नुभयो त्यही।
कपिराइट हो है।
हजुर एकदम।
यति मिठो कुराकानी गर्ने अवसर दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद, अलिकति पर्खाएँ त्यसको लागि सरी।